आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। प्रधानमन्त्री देउवाको भारत भ्रमणको प्रसङ्गमा प्रकाश रेग्मी ट्विट गर्छन्, देउवाजी कोशी उच्च बाँधको सन्धि गर्दा भारत र त्यहाँको सम्मान त पाउनुभयो होला, तर आम नेपाली जनता र तराईवासीको आँसुले तपाईँलाई सराप्नेछ। खोट कहाँ छ भन्दै समा थापा ट्विट गर्छिन्, दिल्ली सधैँ एउटै धारमा नजरमा हामीलाई हेर्छ, हामी भने किन उसलाई नेतै पछि, सरकार पछि, आफ्ना स्वार्थ पछि फरक नजरले हेर्छौँ, खोट कहाँ छ? अच्युत वाग्ले ट्विटवालमा पोस्ट गर्छन्, भारतीय विश्लेषकहरू नेपाल भारत सम्बन्ध 1950बाट सुरु गर्छन्, उनीहरूका हिसाबमा ठिकै होला, तर नेपाल 1768देखि आफ्नै कूटनैतिक कौशलले बचेको हो। मानिसको क्षमताको प्रसङ्गमा सबिना खड्का ट्विट गर्छिन्, भगवानले सबै मानिसलाई एक एक कुरामा मात्रै सक्षम बनाएका हुन्छन्, हर पक्षमा सक्षम हुनको लागि त मानिसले आत्मैदेखि मन वचनले कर्म गर्नुपर्दछ। तराई मूलका एक व्यक्तिको अभिव्यक्तिप्रति विनी थापा ट्विट गर्छिन्, सप्तरीको दाईले भन्नुभयो, बहिनी हाम्रो फेस कलर र थोरै रहनसहन इन्डियनसँग मिल्छ, तर हामी नेपाली हौँ, कृपया कालो हुँदैमा हामीलाई धोती नभनियोस्। समयको प्रसङ्गमा समृद्धि रिजाल ट्विट गर्छिन्, जिन्दगीले पनि बडो अनौठो पाठ सिकाउँछ, एकातिर भन्छ प्रतीक्षाको फल मिठो हुन्छ, अनि अर्कोतिर भन्छ समयले कसैलाई पर्खिँदैन, कुन साँचो कुन झुठो हो खै। जिन्दगीमा अनेकौं परीक्षा चलिरहन्छ भन्दै प्रकृति शर्मा ट्विट गर्छिन्, जब जिन्दगीमा खराब समय आउँछ तब ख्याल आउँछ कि भगवानले मेरो दुःख किन देख्दैन, किन मेरो दुःख कम गर्दैन, किनकि जब परीक्षा चलिरहन्छ तब शिक्षक सधैँ मौन रहन्छ। र लक्ष्मण सापकोटा बिन्ठु ट्विटवालमा पोस्ट गर्छन्, अक्सर पेट ठुलो हुने मान्छेको मन सानो अनि पेट सानो हुने मान्छेको मन ठुलो हुने गर्दछ।